छैन त भात।
त्यही नभएर त आफै हाल भनेको नि, भएको भए त म आफै हालिदिइहाल्थेँ नि।
यति पकाउँछ झोले आन्द्रो पनि भर्दैन मेरो त।
जस्तो श्रीमानको यस्तो धेरै चर्चा छ होइन, सबै अब धेरैजनासँग जोडीहरू त सुहाउँछ भनेर भन्नुहुन्छ, म्युजिक भिडियोतिर नि हामी देखिरहेका हुन्छौँ। अब भटभटे माइला भनेर भनिसकेपछि नचिन्ने नेपाली नै एकदमै कमै मात्रामा हुनुहुन्छ, किनभने अहिले पछिल्लो समय नेपाली समाजमा सिरियलहरू एकदमै धेरै लोकप्रिय पनि भइरहेको छ। श्रीमानको एकदमै धेरै सुहाउने जोडी चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
खेल्दा त जोसँग पनि सुहाउँछ, किनकि कमेडियन सिरियल चाहिँ जोसँग पनि सुहाउँछ जस्तो लाग्छ मलाई। तर रियासा दाहालसँग चाहिँ सुहाएको थियो पहिला, अहिले अब नयाँ आउँदै हुनुहुन्छ, उहाँसँग पनि सुहाउला सायद।
ओके, सुहाउला होइन?
हजुर, हेर्न बाँकी नै छ।
ओके, कुनै कुनै बेला उहाँको त्यसपछि रियासा दाहालको त्यो एक्टिङ हेर्दै गर्दाखेरि चाहिँ कतिको आनन्दित लाग्थ्यो अथवा कतिको हाँस्नुहुन्थ्यो तपाईँहरू दुईजना श्रीमान श्रीमती भएर हेर्दै गर्दा पनि?
हजुर, हाँस्थेँ, रमाइलो लाग्थ्यो। अनि यहाँनिर राम्रो भयो भनेर पनि भन्थेँ मैले उहाँलाई, राम्रो थियो जोडी।
जोडी राम्रो थियो होइन?
हजुर।
ओके, तर एकदमै लामो समयसम्म चाहिँ जान सकेन नि होइन, बिचमा केही कारणहरू पनि भए,
गयो, धेरै लामो समय गयो नि, 6 वर्षसम्म गयो नि, गयो नि, लामो समयसम्म गयो।
गइहाल्यो होइन? ओके, तर हुन त अघि पनि धेरैले सोध्नु भएको थियो यही प्रश्नहरू, सधैँभरि एउटै प्रश्न म सोध्नै चाहदिनँ, र अहिले पनि दर्शकहरूले कहीँ कतै सोध्नुहुन्छ क्या होइन, किन होला किन होला भनेर भन्नुहुन्छ। तपाईँले धेरै पटक जवाफ दिएर तपाईँ थाकी पनि सक्नुभएको छ होइन, यो पटक पनि फेरि एकचोटि जवाफ दिनु होला, किन भन्ने प्रश्नको जवाफ चाहिँ के रहन्छ तपाईँको?
होइन, अब सँगै देखेको जोडी, मन पराएको जोडीलाई खोज्नु त अब दर्शकले खोज्नु त स्वाभाविक नै हो।
स्वाभाविकै हो।
अब मैले नचाहेर नल्याएको, चाहेर नल्याएको होइन, के भन्छ अब यसलाई, मैले उहाँलाई ल्याउँछु, ल्याउन चाहँदा चाहँदै पनि ल्याउन नसके हो। अब उहाँ पनि भ्याउनुहुन्न, अनि मैले पनि ल्याएर कोसिस गरेँ ल्याउनलाई, भएन त के गर्नु। अब त्यही हो, अब यो कुरा आइसकेको छ, कति गर्ने, त्यही नै हो।
केही छ उहाँलाई भन्नुपर्ने यहीबाट, जस्तो धेरैले सम्झी पनि रहेका छौँ, जस्तो तपाईँकै श्रीमतीले पनि होइन, तपाईँहरू दुईजनाकै जोडी मन पराउनुहुन्छ र दर्शकहरूले पनि अझैसम्म पनि त्यही जोडीलाई नै अझै पनि हेर्न चाहिराख्नु भएको छ, त्यो भएको भएर उहाँलाई पर्सनली केही छ भन्नुपर्ने हजुर?
होइन, उहाँलाई मेरो सम्झना छ, माया छ, एउटा दाजुबहिनी जस्तो भएर काम गरे हो।
हजुर।
उहाँलाई बहिनी सम्झेर माया सम्झना छ। मैले गरेको कामलाई पनि सपोर्ट गरिदिनु होला, साथ दिनु होला। त्यही हो, हामी अझै पनि फेरि सहकार्य गरेर काम गर्ने वातावरण बनाउन चाहन्छु। त्यही हो, उहाँलाई त के भन्नु, सम्झिरहेको छु।
ओके, यो नयाँ सिरियलको बारेमा पनि थोरै कुराकानी गरौँ दाइ। अब आउँदैछ होइन, तपाईँहरूले आज जुन प्रकारको यो प्रेस मिट राख्नु भएको छ, यसबाट पनि पक्कै पनि सकारात्मक कुराहरू त आउला नै, आउँछ पनि। तपाईँहरूको सबैजना एकदमै चिरपरिचित कलाकारहरू हुनुहुन्छ। यो सिरियलबाट आश चाहिँ कतिको छ दाइ? एकदमै सफलताको स्वाद त योभन्दा पहिला धेरै पटक तपाईँहरूले चाखिसक्नु भएको छ, यो पटक चाहिँ कस्तो रहला, कतिको आश छ दाइ?
अब मेहनत गरेपछि फल पाइन्छ, मेहनत गरेको छु, फलको आश पनि गरेको छु। आश नभएको भए त किन काम गर्नु पर्थ्यो र, आश गरेको छु। यो आश पुरा हुन बनाउनको लागि दर्शक हुनुहुन्छ, दर्शकलाई सम्झेको छु, दर्शकको हातमा छ सबै कुरा। अब मैले भन्दा पनि उहाँहरूले दिने कुरा हो, उहाँहरूले हेरिदिनु भयो भने राम्रो होला, नहेरिदिनु भयो भने यस्तै हो।
ओके,
जे होस् हेरिदिनु होला, माया गरिदिनु होला, पहिला जसरी माया गर्नुभएको थियो त्यसरी नै साथ सपोर्ट सल्लाह दिनु होला।
ओके, नयाँ हुनुहुन्छ, योभन्दा अगाडि पनि धेरै ठाउँमा आइसक्नु भएको होला, तर कतिपय दर्शकको लागि चाहिँ तपाईँ नयाँ पनि हुन सक्नुहुन्छ, त्यो भएको भएर थोरै अलिकति आफ्नो परिचय चाहिँ दिनुहोस् न।
नमस्कार, मेरो नाम रिना नेपाली हो। म चाहिँ बेगम भटभटी माइलाको श्रीमती।
ओके, रियलको श्रीमती होइन त तपाईँ?
हजुर,
ओके, कस्तो फिल भइरहेको छ आज श्रीमान, तपाईँ लगायत तपाईँको फ्यामिली, त्यसपछि यहाँ धेरै टिमहरू पनि आउनु भएको थियो, सबैले यति धेरै क्यामेराले घेर्दै गर्दा आफ्नो श्रीमानको यो उन्नति प्रगति देख्दै गर्दाखेरि चाहिँ एउटा श्रीमतीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदमै खुसी लागिरहेको छ। अनि उहाँले धेरै अतिथिहरू आएर शुभकामनाहरू दिनुभयो, त्यो सुन्दाखेरि एकदमै आनन्द फिल महसुस भयो मलाई चाहिँ। अनि त्यही हो, उहाँको उत्तरोत्तर प्रगतिको पनि मैले नि शुभकामना दिन चाहन्छु।
ओके, श्रीमतीसँगै आफ्नो फ्यामिलीसँगै चाहिँ दाइ आउँदाखेरि चाहिँ अलिकति फरकपन चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ? कता कता?
एकदम हजुर,
एकदमै होइन, कस्तो अनुभव हुँदो रहेछ?
अनुभवै अनुभव।
अनुभवै अनुभव, अलिकति थोरै सेयर गर्नु पर्यो भने।
हजुर, सेयर त यही हो, ऊ आफ्नो परिवारसँग यसरी कार्यक्रममा लिएर आउनु पाउँदा छुट्टै मजा आउँछ, खुसी लाग्छ।
ओके।
अझ योभन्दा बढी कुरा त बेलुका सेयर हुन्छ,
ए बेलुका चाहिँ अलि बढी अझै सेयर हुन्छ होइन? ओके।
यस्तो भयो उस्तो भयो, सबै कार्यक्रम कस्तो भयो बेलुका सोधिदिन्छ, कुराहरू सेयर हुन्छ। त्यही हो,
ओके। श्रीमानको यो पटकको यो नयाँ काम चाहिँ कस्तो लाग्यो तपाईँलाई एज अ अडियन्स भएर हेर्दै गर्दा चाहिँ?
उहाँले एकदमै मेहनत गर्नुभएको छ यो क्षेत्रमा, अनि दर्शकहरूले पनि त्यत्तिकै रुचाइदिइरहनु भएको छ। यो सिजन 1 भन्दा पनि 2 एकदमै मेहनत गरेर गर्नुभएको छ। अब हेर्दै जाऊँ, काम राम्रै भएको छ भन्नुभएको छ। अब हामी सबैले पछि हेरेर कमेन्ट गर्ने मौका पाइहाल्छौँ नि, होइन र?
ओके। जस्तो उहाँलाई हेरेर चाहिँ धेरै दर्शकहरू चाहिँ हाँस्नुहुन्छ क्या, घरमा चाहिँ कतिको कमेडी गर्नुहुन्छ उहाँले?
अलिअलि गर्नुहुन्छ।
अलिअलि गर्नुहुन्छ। तीमध्ये अलिक केही याद भएका केही छन् एकदमै धेरै कमेडी गर्नुभएको श्रीमानले, अथवा एकदमै धेरै परिवारहरू सबैजना बसेर हाँसेका क्षणहरू चाहिँ केही छन् यादगार भएका?
त्यस्तो स्पेसल्ली कस्तोमा भनेपछि उहाँले चाडपर्वमा चाहिँ धेरै रमाइलो गर्नुहुन्छ, हाँसोहरू गर्नुहुन्छ अनि सबैलाई खुसी बनाउन खोज्नुहुन्छ, त्यही हो।
ए ओके। ओके। जस्तो सिरियलमा त अब उहाँको धेरैजनासँग नाम जोडिरहेको हुन्छ एज अ जोडीको रूपमा होइन, जस्तो भटभटे माइला भनेर भनिसकेपछि अब जतिजनासँग काम गर्नुहुन्छ कमेडियनको रूपमा हेर्नु भएको छ, उहाँलाई धेरैले जोडी पनि बनाउनु भएको छ। त्यो देख्दाखेरि चाहिँ ईर्ष्या चाहिँ कतिको हुँदो रहेछ अब श्रीमती तपाईँ होइन, त्यो खालको त्यो फिल कहिलेकाहीँ हुन्छ तपाईँलाई?
त्यस्तो ईर्ष्या भन्ने कुरै हुँदैन, किनकि उहाँको पेसा हो होइन। जस्तै कुनै पुरुष एउटा ड्राइभर गर्छन् भने होइन, उसलाई उसको श्रीमतीले शङ्का पनि गर्नु हुँदैन, सरकारी जागिरै भए पनि शङ्का गर्नु हुँदैन, किनकि श्रीमती नै त्यो काम गर्ने बिचमा तगारो बन्यो भने त उसको प्रगति कसरी हुन्छ, सफलता नै हुँदैन नि उसलाई।
ओके।
त्यसरी नै हामीले त्यो उसले इमान्दारिता साथ काम गर्नु पर्यो, त्यसमा चाहिँ हामीले विश्वास पनि गरिदिनुपर्छ, हौसला पनि दिनुपर्छ। मलाई त्यस्तोमा ईर्ष्या चाहिँ लाग्दैन है, लागेको पनि छैन।
ओके। यति धेरै बुझ्ने श्रीमती हुनुहुन्छ दाइ, कुनै कुनै बेला भाग्यमानी लाग्दैन? जस्तो एउटा श्रीमानको प्रगति हुनुमा श्रीमतीको एकदमै ठुलो हात हुन्छ होइन, यो नेपाली समाजको उखान पनि हो र रियालिटी पनि हो। तपाईँ मजाले फ्रिडम भएर काम गर्न पाइराख्नु भएको छ, जसमा चाहिँ श्रीमतीको हौसला छ, साथ छ। यो हिसाबले गर्दाखेरि चाहिँ कुनै कुनै बेला म भाग्यमानी छु भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
यो त सोध्ने कुरा नै होइन, यो त एकदम महसुस हुन्छ। यस्तो चिज पाउँदा त अनि महसुस हुँदैन र, भइहाल्छ नि, भइहाल्छ नि।
पक्कै पनि। कुनै कुनै बेला घरमा राति जाँदै गर्दाखेरि होइन, अलिकति रमाइलो प्रसङ्ग पनि गरौँ, अलिकति फ्यामिलीको कुराकानी गरौँ आज सिरियलतर्फ भन्दा पनि। त्यति बेला चाहिँ कुनै कुनै बेला डिस्कस हुने त्यस्तो खालको प्रसङ्गहरू चाहिँ अहिलेसम्म भएको छ कि छैन दाइ घरमा चाहिँ?
छैन, भएको छैन।
भएको छैन।
राति गयो भने कहाँ जानुभयो पहिल्यै भन्छु, आज आउनु ढिला हुन्छ है, यति टाइममा घर आउनुभन्दा 1 घन्टा अगाडि फोन गर्छु, ढिला हुन्छ भन्छु।
ओके।
अनि पहिल्यै भनेपछि अब नभनी एक्कासी राति आयो भने त उनी त्यो आफूले सोच्नु पर्यो, आफूले पहिल्यै भन्नु पर्यो यस्तो यस्तो काम छ भनेर। अनि त्योभन्दा अलिक बढी टाइम लाग्यो भने फेरि भन्नु पर्यो, त्यही हुँदैन त्यस्तो।
ओके। यति यति
यस्तो साथीसँग बसेको छु म, अब यस्तो काम गरिरहेको छु, अहिले अलि टाइम लाग्छ है, म खाना खाएर सुत्दा हुन्छ भनेर पहिल्यै इन्फर्म गर्नुहुन्छ।
हजुर।
त्यही भएर त्यस्तैमा डिस्कस हुने भने पहिल्यै थाहा हुन्छ, अनि त्यही भएर हुँदैन डिस्कस चाहिँ।
ए ओके। श्रीमानले यस्तो हिट हिट सिरियलहरू बनाउँदै गर्दा कुनै कुनै बेला म पनि खेलौँ भनेर कुनै बेला प्रस्ताव गर्नुहुन्छ कि गर्नुहुन्न श्रीमानलाई?
उहाँले चाहिँ गर्नुहुन्छ खेल भनेर, म चाहिँ खेल्छु चाहिँ भन्न मन लाग्दैन, मलाई खासै एक्टिङ गर्न नि आउँदैन,
खेल भन्दैन, खेल भन्छु,
ए ओके।
खेल्दा हुन्छ भन्नुहुन्छ। अनि गर्न सक्ने भएदेखि यस्तो यस्तो रोल छ खेल्दा हुन्छ भन्नुहुन्छ। अनि म चाहिँ म गर्न सक्दिनँ, मलाई अलि लाज लाग्छ भनेर भन्छु।
ओके, भनेपछि श्रीमतीलाई तपाईँले कुनै बेला चाहिँ भन्नुहुन्छ यस्तो रोल छ गर न त भनेर?
खेली पनि रहेको हुन्छ बेला बेलामा।
बेला बेलामा कुनै कुनै बेला थोरै थोरै सिनहरूमा।
लाज लाग्छ।
सधैँ खेले भए चिन्नुहुन्थ्यो, कहिलेकाहीँ खेले भएर हो।
ओके।
राम्रो गर्छ, डाइलगहरू राम्रो गर्छ।
राम्रो गर्नुहुन्छ होइन? ओके।
अनि रहर चाहिँ छैन खेल्नलाई भने।
निरन्तरता चाहिँ रहर छैन, किनकि तपाईँकै एक्टिङ हेरेर तपाईँले नै कमेडी गर्दा गर्दै नै उहाँलाई त्यसैमै एकदमै सन्तुष्टि प्राप्त भइरहेछ होइन?
हजुर।
ओके।
मञ्चमा आसीन आदरणीय दाईहरू, दिदीहरू, दिदी एकजना मात्रै हुनुहुँदो रहेछ दिदी, अनि प्यारा साथीहरू, आज गाह्रो छ दुईलाई शुभेच्छा शुभकामना दिन आउनुहुने प्रेसका साथीहरू, र अरू सबैमा हार्दिक नमस्कार। धेरै नबोलिकन वास्तवमा हेर्ने हो भने अहिले सिरियलहरू युट्युबको लागि थुप्रै बनिरहेका छन्। क्वालिटी कम, क्वान्टिटी धेरै छ। मलाई लाग्छ गाह्रो छ। अघिल्लोचोटि जसरी चलिरहेको थियो, सुरुवातका चरणमा चाहिँ धेरै नै राम्रो थियो। हामीले भ्युजले मूल्याङ्कन गर्ने हो भने करोड करोड भ्युज पुगेका पनि उदाहरण छन्, तर पछिल्लो उसमा अलिक खस्किँदै गइरहेको थियो। म चाहन्छु, म गाह्रो छलाई के शुभकामना दिन चाहन्छु भने जसरी करोड भ्युज पहिले पुग्थ्यो, अब गाह्रो छको करोडौँ भ्युज पनि पुगोस्। कहिलेकाहीँ भ्युजले मात्रै सबै कुराको मूल्याङ्कन हुँदैन, क्वालिटीलाई पनि मध्यनजर गर्दै सिरियल निर्माण होस्। म त बेगम भाइलाई एकदम मन पराउने मान्छे, म उहाँको पहिलेदेखि शुभचिन्तक पनि हुँ। एकचोटि म चलचित्र बनाउँछु भनेर मलाई भेट्न आउनु भएको थियो, मैले पनि चुप्प लागेर बस्नु, जे काम गरिराख्नु भएको छ त्यही गरी खानु, चलचित्र बनाउनु धेरै गाह्रो छ भनेर मैले सम्झाएर पठाइदिएको थिएँ। फेरि अर्को सिरियल बनाउनु भयो उहाँले, हरेक पल भनेर, दाइले पनि खेल्नै पऱ्यो भन्नु। म चाहिँ अहिले त्यतातिर लाग्दिनँ भनेको, होइन खेल्नै पर्छ भने खेलेँ, सुपर फ्लप भयो। अघिल्लो वर्ष चारवटा सिरियलहरू गरेको, चारटै सुपर फ्लप भयो मेरो। यो वर्ष चारवटै फिल्महरू रिलिज भए, चारवटै कोही हिट भए, कोही सुपर हिट भए, कोही ब्लकबस्टर भए। ओ यो धेरै नोबल भनेको हो। गाह्रो छ टिमलाई, बेगम भाइ लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ।